संखुवासभाको मकालु गाउँपालिका अन्तर्गत मकालु 3 र 5 मा पर्ने लालिगुराँस पथमार्ग निर्माणको लागि जनशक्ति अभाव देखिएको छ। सोही सरकार, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा पथमार्ग निर्माणको लागि दक्ष जनशक्ति नआएकोले सूचना नै प्रकाशित गरिएको छ। स्थानीय जनशक्ति नै प्रयोग गर्नुपर्ने सम्झौता बमोजिम समयमा निर्माण कार्य सम्पन्न गर्न समस्या देखिएको छ। तर हाल निर्माण कार्यमा जोडिएका स्थानीय भने रोजगारी पाउँदा खुसी भएका छन्।
जति पनि मकालु गाउँपालिकामा रोजगारी बेगारका आमा बुवा दाजुभाइ अथवा 18 वर्षभन्दा माथिका र 60 वर्षभन्दा मुनिका नागरिकता भएका साथीहरू अथवा बेरोजगारी युवा युवतीहरू आएर यस काममा संलग्नता भएर काम गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो सूचना मकालु गाउँपालिकाबाट पनि जारी गरिएको थियो। 7 दिनको लागि अल्टिमेटम दिएको थियौँ, किनभने बाहिरबाट मान्छे ल्याउन नपाउने र कटर मेसिनहरू पनि हामीले युज गर्न नपाउने भएको हुनाले यहीँका स्थानीयले रोजगारी पाओस् भनेर महिला 40%, पुरुष चाहिँ 60% भनेर चाहिँ हामीले काम छुटाएको छौँ।
किनभने आफ्नो गाउँको बाटो, गाउँ गोरेटो, आफ्नो घाट वारिपारि जाने एउटा चाहिँ पुरानो मूल बाटो पुर्खाहरूले नै बनाएका यी पुराना चौताराहरूकै छेउछाउमा बनाइएको छ र गाउँकै मान्छेहरूले बनाउँदाखेरि गाउँको मान्छेहरू उपभोक्ताहरू धेरै खुसी छन्। जुन समूह छ या सालबोटे समुदायका सबै उपभोक्ता पनि छन्। यो हाम्रो यो टिममा, जुन यो सिँढी टिममा पनि हाम्रो सालबोटे सिमले समूहकै उपभोक्ताहरू छन् र खुसी भइरहेछन्। किनभने यो एउटा अन्तर्राष्ट्रिय योजना भए पनि हाम्रो यो ठुलो योजनालाई आफूले नै गर्नु पाउँदा धेरै खुसी छन्।
लालिगुराँस हाम्रो यो पथमार्ग बनियो भने त हामी त अलि अझै अलिक हुन्छ कि भन्ने मात्रै। अनि हाम्रो जति दुखिया ठाउँ त कहीँ पनि छैन बाउ। बिरामी भयो भने स्ट्रेचरमा बोक्ने बाटै छैन। अनि दायाँ बायाँ हिँड्दाखेरि उता पनि 2 3 4 जना चाहिन्छ त्यो, अनि बाटो देख्नै हुँदैन। अनि यसो उता भयो भने भिरतिर जान्छ, उता भयो भने जङ्गलतिर पर्छ। अनि त्यस्तो हाम्रो यता विकट ठाउँ छ है।
4 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने पथमार्गको यो आर्थिक वर्षमा 3 किलोमिटर निर्माण गरिसक्नुपर्नेछ। तर स्थानीय जनशक्ति अभाव तथा छोटो समय अवधिको कारण निर्माण सम्पन्न गर्न असहज बन्दै गएको छ। सोही सरकारको 51%, संघीय सरकार मार्फत 5%, प्रदेश सरकार मार्फत 22% र स्थानीय सरकारको 22% लगानीमा पथमार्ग निर्माण भइरहेको हो।